हामीहरू चाहिँ नयाँ च्याप्टर, आज चाहिँ नयाँ च्याप्टर स्टार्ट गर्दैछौँ र यो च्याप्टरको नाम हो स्पेसियल एनालाइसिस एन्ड भिजुअलाइजेसन। हैन, सजिलो च्याप्टर छ यो पनि। अब स्पेसियल एनालाइसिस गर्ने र त्यसलाई चाहिँ भिजुअलाइज गर्ने कुरा आयो हैन, कसरी भिजुअलाइज गर्ने, कसरी हामीहरूले थाहा पाउने भन्ने कुरा इम्पोर्टेन्ट कुरा चाहिँ। जस्तो पहिले सुरुमा स्पेसियल एनालाइसिस हेर्दैछौँ। अब स्पेसियल एनालाइसिस भनेपछि हाम्रो लोकेसनको कुरा पनि चाहियो हैन, लोकेसनको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनु पर्यो र त्यसलाई चाहिँ एनालाइज गर्नु पर्यो। सर्टेन लोकेसनलाई चाहिँ सर्टेन एस्पेक्टले चाहिँ एनालाइज गर्ने भनेकै स्पेसियल एनालाइसिस हो है। र प्लेइङ विथ प्लेसेस भनेर सब टपिक छ यहाँनिर फर्स्टमा, प्लेइङ विथ प्लेसेस। जस्तो when we think of name and address database, यहाँनिर सपोज नेम र एड्रेस राखेको एउटा डाटाबेस छ अरे भने त्यो कन्डिसनमा हामीहरूले एउटा टेबलको कन्सेप्ट बुझ्छौँ। यहाँ त्यहाँनिर चाहिँ एउटा टेबल छ भन्ने बुझ्छौँ जसमा रोजहरू छ, कोलमहरू छ है। र हामीले के गर्छौँ त भन्दा त्यहाँनिर त्यो रोज र कोलममा मान्छेको नाम हैन र एड्रेस अथवा फ्यामिलीको नाम र एड्रेसहरू राख्छौँ सर्टेन फ्यामिली मेम्बर्सहरूको है। तर यहाँनिर के छैन त भन्दाखेरि हामीहरूले नराखेको कुरा चाहिँ के छ त भन्दा स्पेसियल्ली सोच्ने भने यहाँनिर लोकेसन छैन है। अनि जस्तो यहाँनिर लोकेसन भनेपछि एड्रेसको कुरा मात्रै भयो हैन, एड्रेसको कुरा मात्रै भयो, तर एकुरेट हैन जिआइएस एकुरेट लोकेसन चाहिँ छैन है। GIS allows us to think spatially. अब यहाँनिर जिआइएस भन्ने बित्तिकै नर्मल एड्रेस मात्रै, एड्रेसको मात्रै कुरा होइन कि त्यहाँनिर स्पेसियल लोकेसनको कुरा पनि यहाँनिर आउँछ। अगेन that somewhere location भने के हो त भन्दाखेरि can tell about the persons. अब जस्तो यहाँनिर एड्रेस हेरेर पनि हामीले थाहा पाउन सक्छौँ है। अब यो नेम र एड्रेसबाट मात्रै, नर्मल एड्रेस मात्रै उसको होइन, जस्तो उसको एड्रेस भनेको पर्मानेन्ट रेसिडेन्सी एकातिर हुनसक्छ, टेम्पोररी एड्रेस चाहिँ के छ त, त्यो टेम्पोररी एड्रेसको आधारमा त्यसको लिभिङ स्ट्यान्डर्ड्स हामीहरूले थाहा पाउन सक्छौँ। उसको नेबरहुड कस्तो छ होइन, स्कुलसँग एक्सेस कस्तो छ, स्कुल चाहिँ कतिको नजिक छ, हस्पिटलसँग एक्सेस कस्तो छ, क्राइम स्ट्याटिस्टिक्स त्यो एरियामा कस्तो छ है, त्यसै गरी पोल्युसन लेभल कस्तो छ त, मार्केट डिस्टेन्स कति छ, हो यस्तो कुरा थाहा पाउनको लागि हामीहरूले चाहिँ डाटाबेसमा रहेको डाटालाई एनालाइज गरेर पनि थाहा पाउन सकिन्छ। Through GIS analysis it allows to visualize the big picture. अब यही कुरालाई हामीहरूले जिआइएस एनालाइसिस गऱ्यौँ भने अझै होइन बिग पिक्चर चाहिँ हामीहरूले देख्न सक्छौँ। जोग्राफिकल डाटाहरूको बिचमा प्याटर्न्सहरू, रिलेसनसिपहरू चाहिँ हामीहरूले अब्टेन गर्न सक्छौँ। The result of analysis will give you insight into a place. जस्तो अब हामीहरूले त्यसको एनालाइसिसको रिजल्टबाट हामीहरूले हेऱ्यौँ भने जस्तो के हुनसक्छ त भन्दाखेरि हामीहरूको टार्गेट चाहिँ हाम्रो फोकस केसमा छ त होइन, हामीले एनालाइसिस केसमा गर्न लागेका छौँ होइन, त्यो एनालाइसिस गर्न खोजेको होइन त्यो फोकस एरियामा चाहिँ हामीहरू त्यसको बारेमा थाहा पाउन सक्छौँ है। The beauty of GIS is its ability to perform spatial analysis. र मेन जिआइएसकै होइन एउटा ब्युटीको एस्पेक्टले हेर्ने हो भने स्पेसियल एनालाइसिस भनेको यो एकदमै राम्रो कुरा भयो है। यो यसको एउटा मेन फिचरकै एस्पेक्टमा हामीहरूले हेर्न सक्छौँ स्पेसियल एनालाइसिसलाई। ल अब what is spatial analysis? हामीहरूले अब स्पेसियल डाटा जहाँनिर लोकेसनको कुराहरू आउँछ भनेर धेरैचोटि भनिसकेका छौँ। अब त्यहाँनिर स्पेसियल एनालाइसिस भनेको कस्तो हो त भनेर हेर्ने हो भने सपोज हामीहरूले स्पेसियल एनालाइसिस गर्न लाग्यौँ भन्नुको मतलब दाङमा चाहिँ होइन दाङको एउटा म्याप निकाल्यो होइन, दाङको घोराईको मात्रै म्याप निकाल्यो र त्यो घोराईको म्यापमा चाहिँ कोभिड होइन कोभिड सङ्क्रमितको होइन मान्छेहरू चाहिँ कुन कुन लोकेसनमा छ त है, त्यो लोकेसनलाई पोइन्ट गर्यो भने होइन त्यो लोकेसनलाई चाहिँ बढी हाइलाइट गर्ने कि नम्बर अफ होइन घोराईको लोकेसनमा मात्रै हामीले कोभिडको होइन बढी होइन इन्फेक्टेड एरिया चाहिँ यहाँनिर छ है, अहिले यो वर्षको कोभिडको बढी इन्फेक्टेड एरिया यहाँनिर छ भनेर त्यस्तो एनालाइसिस गर्न सक्छौँ होइन। यो चाहिँ मोस्ट डेन्जर प्रोन एरिया हो भनेर थाहा पाउन सक्छौँ। जस्तो नारायणपुरमा चाहिँ सिल गरेको थियो होइन, किन गर्यो त भन्दाखेरि नम्बर अफ केसेसहरू त्यहाँनिर बढी भयो कि सानो एरियामा है। हो त्यस्तो हामीहरूको एनालाइसिस गर्नको लागि त्यस्तो एनालाइसिस भनेकै हामीहरूको स्पेसियल एनालाइसिस हो है। अब लाइन वाइज हेरौँ। स्पेसियल एनालाइसिस भनेको is a process of looking at geographic patterns. Spatial analysis भन्ने बित्तिकै जोग्राफिक प्याटर्नहरूलाई हामीहरूले हेर्ने हो है। हामीहरूको डाटामा रहेको होइन, डाटामा रहेको तिनीहरूको बिचको डाटामा रहेको प्याटर्न कस्तो छ त र डाटाको बिचको फिचर्सहरूको बिचको रिलेसनसिप कस्तो छ त्यसलाई नै हेर्ने भनेको स्पेसियल एनालाइसिस हो। जस्तो the actual method you use can be very simple होइन, कहिलेकाहीँ चाहिँ एकदमै सिम्पल पनि हुनसक्छ। Sometimes just by making a map of the theme you are analyzing. जस्तो कहिलेकाहीँ चाहिँ नर्मल एउटा म्याप बनाएर होइन त्यसलाई चाहिँ हामीले एनालाइज गर्न सक्छौँ।
हैन। यो जोग्राफिक एनालाइसिस कहिले सिम्पल पनि हुन्छ अथवा कहिले चाहिँ कम्प्लेक्स टाइपको पनि हुनसक्छ। जहाँनिर चाहिँ हामीहरूले मोडेलहरू प्रिपेयर गर्ने, रियल वर्ल्डको चाहिँ मोडेल प्रिपेयर गर्ने, डिफ्रेन्ट डाटा लेयर्सहरूलाई के गर्ने त भन्दाखेरि डाटा लेयर्सहरूलाई त्यहाँनिर ल्याएर कम्बाइन गर्ने, हैन। त्यो कम्बाइन गरिसकेर हैन कम्प्लेक्स म्याप मोडेलहरू प्रिपेयर गर्ने र त्यहाँबाट चाहिँ एनालाइज गर्ने, त्यो पनि हुनसक्छ। त्यही भएर एनालाइसिस प्रोसेस भनेपछि हामीहरूको रिक्वायरमेन्ट कस्तो छ त्यो रिक्वायरमेन्ट अनुसारको एनालाइसिसहरू हुन्छ। सिम्पल एनालाइसिसदेखि कम्प्लेक्स एनालाइसिससम्म हुनसक्छ। जस्तो spatial analysis allows us to study real world process, र यहाँनिर हामीहरूले रियल्ली हामीहरूको अगाडि हैन वरिपरि जे भइरहेको छ हैन रियल वर्ल्ड प्रोसेसलाई नै हामीहरूले स्पेसियल एनालाइसिस गर्ने हो। जस्तो यसले चाहिँ इन्फर्मेसन दिन्छ रियल वर्ल्डको बारेमा र जस्तो including the present situation of specific area and features, र अहिले हामीहरूले स्पेसिफिक एरिया जुन चाहिँ हाम्रो स्टडी एरिया छ, स्टडी फिचर छ, त्यो स्टडी एरिया अथवा स्टडी फिचरको बारेमा एनालाइसिस गरेर त्यसको ट्रेन्ड कस्तो छ, सिचुएसन कस्तो छ भनेर चाहिँ हामीहरूलाई जानकारी दिन्छ। जस्तो इक्जाम्पलको लागि हेर्ने हो भने where and how much forest area are decreasing and increasing। जस्तो नेपालमा हैन गएको 30 वर्षमा फरेस्ट चाहिँ कसरी घटिरहेको छ हामीलाई एनालाइसिस गर्नु पर्यो हैन। फरेस्ट एरिया चाहिँ मा कस्तो टाइपको इम्प्याक्ट परिरहेको छ, कुन एरियामा अझै बढी डिफरेस्टेसन भएको छ त, त्यो कुराहरू हामीहरूलाई थाहा पाउनु पर्यो भने स्पेसियल एनालाइसिस गर्न सक्छौँ। त्यसै गरी अर्बन एरिया कसरी ग्रो भइरहेको छ काठमाडौँ भ्यालीमा, यो एउटा इक्जाम्पल भयो हैन। अर्बन एरिया अब काठमाडौँ भ्यालीमा त हेर्ने हो भने अब काठमाडौँ भ्याली त भयो, मैले यहाँकै इक्जाम्पल दिउँ। काठमाडौँ भ्यालीमा पनि म जाने बेला त्यो शङ्खमूल एरियामा जानेर अहिले त्यत्रो धेरै घरहरू बनाएका छन्। म +2 पढ्ने बेला मलाई याद छ, 11 पढ्ने बेला गएको थिएँ। शङ्खमूल एरियामा घरहरू नै थिएनन् कि त्यहाँनिर हैन। अब त्यो ऊहरू हैन बोट बिटुवानहरू चाहिँ बढी थिए है, जङ्गल टाइपको, जङ्गल जस्तो देखिन्थ्यो त्यो एरिया है, हिँड्ने बेला पनि डर लाग्ने टाइपको देखिन्थ्यो। तर अहिले हेर्ने नि म्याक्सिमम् ओभर क्राउडेड छ त्यो एरिया पनि, किनकि बानेश्वर जानलाई यता पाटनतिर एउटा बानेश्वर जानको लागि त्यो एउटा पुल भयो हैन, नजिकको नजिक भयो, र पछि गएर अहिले जुन नयाँ पुल बनाएको छ त्यो नयाँ पुलले पनि अझै घटाएको छ है। तर भए पनि पपुलेसन अब त्यो हिँडेर जाने पपुलेसन चाहिँ ऱ्यापिड फ्लो हुन्छ त्यहाँनिर। त्यस्तै यहाँनिर यही घोराइकै हेर्ने हो भने पनि अब घोराइको हैन अर्बन एरियाको कुरा गर्ने हो भने पहिले यही भरतपुर एरियामा चाहिँ मैले यहाँबाट हैन आफ्नो घरबाट चाहिँ महेन्द्र क्याम्पस देख्थेँ कि, महेन्द्र क्याम्पस हेर्न सकिन्थ्यो, सिधै डाइरेक्टली देखिन्थ्यो हैन, पद्मोदयको एरिया देखिन्थ्यो हैन। यहाँनिर बिचमा घरहरू नै थिएनन्। अब यिनी सबै घरहरू चाहिँ पछिबाट बनाएका घरहरू हुन् हैन। पहिले सुरुमा हेर्ने हो भने यहाँबाट एकैचोटि हैन उही परको त्यो मेन रोडमै हैन यहाँ बिचको एरियामा चाहिँ सबै बारीहरू थियो र यो बारीमा तिमीहरूको ऊ लगाइन्थ्यो, मकै लगाइन्थ्यो हैन, र सबै मकै नै मकैको ऊ हुन्थ्यो कि अब यो टाइममा चाहिँ। अनि त्यसपछि स्याल गराउँथ्यो हेर, स्याल देखिन्थ्यो यहाँनिर है। त्यस्तै अनि यो कालो कालो गेडा हुन्छ नि त्यसको ऊहरू चाहिँ म्याक्सिमम् त्यसले चाहिँ ढाकेको थियो यो एरियालाई भने। अहिले रिसेन्टली हेर्ने हो भने यो त धेरै वर्ष अगाडिको कुरा त होइन है, अहिले 20 वर्ष अगाडिको कुरा गरेँ, 20 वर्षमै अर्बन एरिया चाहिँ म्याक्सिमम् बढाएको छ है। अब त्यसलाई एनालाइसिस गर्नु पऱ्यो कसरी बढाएको छ, कुन एरियामा बढाएको छ। जस्तो घोराइमा अर्बन एरिया चाहिँ यो एरियामा बढिराखेको छ है भनेर हामीहरूले एनालाइसिस गर्न सक्यौँ भने त्यो एरियामा गएर घडेरी किन्यो भने त्यहाँनिर महँगो हुन्छ हेर, किनकि त्यो एरियामा बढी मान्छे बसिराखेका छन् भन्नुको मतलब ट्रेन्ड त्यतातिर छ। त्यही भएर त्यहाँनिर घडेरी चाहिँ अहिले किनेर राख्यो भने केही वर्षपछि त्यसलाई 2 वर्ष 3 वर्षपछि बेच्दाखेरि महँगो पर्छ है। त्यस्तो एनालाइसिसहरू इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी स्पेसियल एनालाइसिस फङ्सन। अब स्पेसियल एनालाइसिस गर्नको लागि डिफ्रेन्ट मेथड्सहरू हुन्छ, डिफ्रेन्ट फङ्सन्सहरू हुन्छ। जस्तो स्पेसियल एनालाइसिस फङ्सन भनेको सिम्पल डाटाबेस क्वेरीबाट हैन, सिम्पल डाटाबेस क्वेरी हामीहरूले रन गर्न सक्छौँ। त्यस्तै गरी अर्थमेटिक र लजिकल अपरेसन्सहरू पनि गर्न सक्छौँ। कम्प्लिकेटेड मोडेल एनालाइसिस गरेर त्यहाँनिर त्यसमा अर्थमेटिक एनालाइसिस गर्ने, लजिकल एनालाइसिसहरू गर्ने, त्यहाँबाट पनि हामीहरूले चाहिँ गर्न सक्छौँ र यिनीहरूलाई स्पेसियल एनालाइसिस फङ्सन भन्छ। र त्यो मध्येको फर्स्टमा हेरौँ डाटाबेस क्वेरीहरू हैन। हामीले डाटाबेस त पढिसकेका छौँ। डाटाबेसमा के हुन्छ त भन्दाखेरि डाटाबेसमा हामीहरूले लगेर एट्रिब्युट्सहरूमा हैन हामीले डाटाहरू चाहिँ राखेका हुन्छौँ हैन, मल्टिपल एट्रिब्युट्सहरूले मिलेर बनेको हुन्छ। हाम्रो म्यापमा पनि म्याप निकाल्यौँ, त्यो म्यापमा हामीले आफूले खोजे अनुसार एट्रिब्युट राख्न सक्छौँ, मैले भनिसकेको छु हैन। आफ्नो रिक्वायरमेन्ट अनुसार एट्रिब्युट्सहरू, नम्बर अफ एट्रिब्युट्सहरू त्यहाँनिर थप्न सक्छौँ र त्यसमा चाहिँ हामीले रेकर्डै राख्न सक्छौँ। भनेपछि म्याप डाटा हैन, जुन म्याप छ हैन, जुन सेप फाइल छ त्यो सेप फाइलमै हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँनिर पनि डाटाहरू इन्क्लुड गर्न सक्छौँ है। र पछिबाट के गर्न सकिन्छ त अब त्यहाँबाट चाहिँ रिट्राइभ गर्न सकिन्छ हेर, त्यहाँबाट इन्फर्मेसनहरू रिट्राइभ गर्न सकिन्छ।
र जस्तो this function can be perform by simple clicking on the features होइन, सिम्पल क्लिक फिचर्सहरूमा क्लिक गरेर मात्रै हुनसक्छ अथवा त्यहाँनिर कन्डिसनल स्टेटमेन्ट्सहरू, कम्प्लेक्स क्वेरीहरू रन गरेर पनि हुनसक्छ। र हामीहरूसँग डिफ्रेन्ट टाइप्स अफ अपरेटरहरू छन्, जस्तो लजिकल अपरेटर, जसलाई हामीले बुलियन अपरेटर अथवा लजिकल अपरेटर पनि भन्छौँ, एन्ड, अर, not, XOR है, यस्तो अपरेटर्सहरू हामीहरूसँग एभाइलेबल छ, जिआइएसमा एभाइलेबल हुन्छ। त्यसै गरी रिलेसनल अपरेटर्स होइन, जहाँनिर चाहिँ कन्डिसनल अपरेटरहरू भयो होइन, रिलेसनललाई जसले चाहिँ रिलेसनसिप देखाउँछ, is equal, greater than, less than, less than equal, greater than equal, not equal है, यस्तो कन्डिसन्सहरू चाहिँ हामीहरूले डाटाबेस क्वेरीहरू चाहिँ रन गर्न युज गर्न सकिन्छ। अब नेक्स्टमा हेर्ने हो भने अब जस्तो example of Boolean operators to combine more than two conditions होइन, यहाँनिर चाहिँ डायग्राममा दुईभन्दा बढी कन्डिसन्सहरू चाहिँ कम्बाइन गरेर होइन देखाएको छ। फर्स्टमा हेर त, एन्ड भनेको जस्तो यो एउटा फिचर भयो होइन, यो एउटा फिचर भयो, यो एउटा फिचर भयो होइन। यहाँनिर सपोज त्यो एरिया जहाँनिर चाहिँ के छ त भन्दाखेरि आलु पनि लगाएको छ है, र जस्तो आलु मात्रै लगाउने एरिया एउटा भयो होइन, त्यसै गरी सपोज तोरी मात्रै लगाउने एरिया एउटा भयो भने अब आलु र तोरी दुइटै लगाउने एरिया चाहिँ कुन हो भनेर हेर्नु पऱ्यो, हामीले एनालाइज गर्नु पऱ्यो भने एग्रिकल्चरको लागि यो ठ्याक्कै यो एरिया हुने भयो कि है। त्यो यस्तो टाइपको हामीले जुन सेटमा होइन, पहिले सेटमा पनि गरेका छौँ हामीहरूले, चाहिँ डाटाबेसमा क्वेरीहरू पनि रन गरेका छौँ, त्यो कामहरू चाहिँ यहाँनिर पनि गर्न मिल्छ। अर्को कन्डिसन भयो, दुइटालाई कम्बाइन गर्छ, एमा भएको तर बीमा नभएको भन्यो भने ए not be भन्छौँ। त्यसै गरी ए एक्सओर बी अथवा A or B but not both होइन, ए ओर बी हुन मिल्यो तर दुइटै हुन मिलेन भनेपछि यो टाइपको डायग्राम चाहिँ हामीहरूको आउन सक्छ। अब यसैलाई चाहिँ यहाँनिर एउटा इक्जाम्पल पनि लेखेर देखाएको छ। For example, in figure 7.2, Boolean operators अनि युज is land use, जस्तो यहाँनिर ल्यान्ड युज भनेको एग्रिकल्चरको एरिया है, त्यसै गरी अर ल्यान्ड युज श्रबको एरिया है, श्रबको एरिया र एग्रिकल्चरको एरियालाई चाहिँ यहाँनिर देखाएको छ है। The Boolean operator are based on 0 and 1। हामीलाई थाहा छँदैछ, जिरो भयो भने त्यहाँ छैन, वान भयो भन्नुको मतलब त्यहाँनिर छ। If the attributes do not meet the condition and यदि कन्डिसन मिट गर्दैन भने त्यहाँनिर जेरो राख्नु पऱ्यो, कन्डिसन मिट गर्छ भने त्यहाँनिर वान राख्नु पऱ्यो। र यहाँनिर यो डायग्राम हेरौँ एकचोटि, म यो डायग्रामलाई केही एक्सप्लेन गर्छु। जस्तो यहाँनिर हेर्न सक्छु, लेजेन्डमा वाटर बडी भनेर देखाएको छ है। वाटर बडी भन्ने बित्तिकै यो जुन पानीको जुन ब्लू कलरको एरिया छ होइन, पानीको होइन, यो जुन खोला जस्तो देखिन्छ, यो भनेको वाटर बडी भयो है। खोलाहरू जस्तो यहाँनिर जुन देखिन्छ ब्लू कलरको, त्यो वाटर बडी भयो है। त्यसै गरी अर्को हामीहरूले हेर्छौँ भने श्रब होइन, श्रब ल्यान्ड होइन, श्रब भएको ल्यान्ड चाहिँ यहाँनिर यो एरिया, जस्तो यहाँनिर यो जुन छ होइन, अलिकति लाइट ग्रिन टाइपको, यो चाहिँ श्रब एरिया हो होइन, श्रब एरिया भनेर देखाएको छ होइन, लाइट ग्रिन टाइपको भने। त्यसै गरी फरेस्टलाई चाहिँ म्याक्सिमम् बढी ग्रिन गराएर फरेस्टलाई देखाएको छ। यो चाहिँ फरेस्टको एरिया हो है, यस्तो चाहिँ फरेस्टको एरिया हो, जहाँनिर हुन्छ होइन, जहाँनिर चाहिँ छ भएको एरियामा चाहिँ अब के गर्यो त भन्दाखेरि यसले यहाँनिर चाहिँ क्लासहरू बनायो कि क्लासिफिकेसन गर्ने बेला के गर्यो त भन्दाखेरि जस्तो हाम्रो एग्रिकल्चरको एरिया अथवा श्रबको ल्यान्ड हेर्नु पऱ्यो भने होइन, श्रबको ल्यान्ड अथवा एग्रिकल्चरको एरिया हेर्नु पऱ्यो भने के गर्न सक्छ त भन्दा यहाँनिर यो डायग्रामबाट उसले यो डायग्रामबाट हेर्न सकिन्छ। एग्रिकल्चरको एरियाको लागि ग्रिन कलर छ, श्रबको एरियाको लागि लाइट ग्रिन छ, त्यसै गरी ब्लू कलरको चाहिँ हाम्रो वाटर बडीको लागि छ भने होइन, सोइल चाहिँ सपोज यहाँनिर सोइल इरोजन अथवा केही होला है, यो रेड कलरमा क्लियरली देखिएन त्यहाँनिर है, रेड कलरमा छ है। त्यस्तै गरी एग्रिकल्चरको एरिया हेर्ने हो भने एग्रिकल्चरको एरिया चाहिँ होइन, यो फरेस्टको एरिया है, फरेस्टको एरिया चाहिँ ग्रिन कलरमा है, अनि लाइट ग्रिनमा चाहिँ श्रब छ भने एग्रिकल्चरको एरिया हेर्छौँ भने त्यहाँनिर चाहिँ यस्तो यो वाइट वाइट कलरको टाइपको जुन छ होइन, अलिकति येलोइस टाइपको होइन, यो चाहिँ हामीहरूको एग्रिकल्चरको एरिया होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीसँग डिफ्रेन्ट अप्सन्सहरू हुन्छ त्यहाँनिर, जस्तो land use equals to agriculture or land use equals to shrub गर्ने बित्तिकै त्यहाँनिर देखा दुइटै एरियाहरूलाई चाहिँ देखायो, तर यहाँनिर सबै एरियाहरूलाई चाहिँ देखाएको डायग्राम चाहिँ बनाएको छ। अरूलाई पनि हामीले वाटर बडीहरूलाई हटाउन सक्छौँ, जस्तो यहाँनिर हामीलाई वाटर बडी चाहिएन, वाटर बडीलाई क्लिक गर्ने, रिमुभ गर्ने होइन, ओपन फिल्ड चाहिएन, ओपन फिल्डलाई रिमुभ गर्न सक्छौँ है। हामीलाई जे चाहियो त्यो मात्रै चाहिँ हामीहरूले हेर्न सक्छौँ होइन, त्यसको लागि चाहिँ अप्सन रह्यो। यो चाहिँ हामीले डायग्रामेटिकल्ली हेर्न सक्छौँ, जुन चाहिँ अलि होइन यस्तो टाइपको क्लासिफिकेसन कम्प्लिट क्लासिफिकेसन म्याप वाइज नगरे पनि हामीहरूले पपुलेसन वाइज, एट्रिब्युट वाइज हैन, डाटा वाइज चाहिँ क्लासिफिकेसन गरेर हेरिसकेका छौँ। र त्यसै गरी रिक्लासिफिकेसन प्र्याक्टिकलमा भने रिक्लासिफिकेसन हेर्ने भने reclassification operations involve the reassignment of thematic value। यहाँनिर रिक्लासिफिकेसन अपरेसन भन्ने बित्तिकै रिएसाइनमेन्ट भयो। थिमेटिक भ्यालुजहरू जुन क्याटेगोरिजहरू हामीहरूले बनाएको छौँ त्यो म्यापमा रहेको क्याटेगोरिजहरूलाई चाहिँ अझै के गर्यौँ त हामीले रिएसाइन गऱ्यौँ अथवा त्यसको भ्यालुजहरूलाई हामीले चेन्ज गर्न सक्छौँ के, त्यसमा एट्रिब्युट्सहरू थप्न सक्छौँ, अन्नेसेसरी एट्रिब्युट्सहरूलाई रिमुभ गर्न सक्छौँ। त्यो कुराहरू मैले प्र्याक्टिकलमा गराइसकेको छु है। र अब यसमा हेरौँ, पहिले सुरुमा रिक्लासिफाई, यहाँनिर एउटा इक्जाम्पल छ, reclassify of VDC village development committee होइन, रिक्लासिफाई गरेका छौँ हामीहरूले। र क्लासिफाई गर्ने बेला चाहिँ भिडिसीलाई, भिडिसीको म्याप छ र त्यो म्यापमा चाहिँ पपुलेसन डेन्सिटी वाइज चाहिँ म्याप गराएको छौँ ए। र त्यसै गरी classify an elevation map into classes with interval of 500 meter होइन। त्यसै गरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि पपुलेसनको डेन्सिटीको आधारमा हामीले क्लासिफाई गर्न सक्छौँ, एलिभेसनको आधारमा क्लासिफाई गर्न सक्छौँ होइन। एलिभेसन भनेको हाइट अनुसार होइन, हाइट कस्तो छ त्यो अनुसार त्यसलाई चाहिँ हामीले एलिभेसन म्याप अथवा एलिभेसन मोडेल पनि भन्छौँ है। यहाँनिर सपोज एउटा होइन काठमाडौँ भ्यालीको लागि होइन, काठमाडौँको भ्यालीको लागि यहाँनिर के गरेर रहेछ त भन्दाखेरि फर्स्ट होइन, फर्स्टको म्यापमा होइन जुन 7.3 छ यो चाहिँ पपुलेसन डेन्सिटीको आधारमा चाहिँ क्लासिफिकेसन गरेको छ है। अर्को नेक्स्ट म्याप म देखाउँछु, त्यसमा चाहिँ के त भन्दाखेरि एलिभेसन म्याप हो, एलिभेसनको आधारमा चाहिँ क्लासिफिकेसन गरेको छ। पहिले सुरुमा पपुलेसन डेन्सिटीको आधारमा जुन क्लासिफिकेसन गरेको छ त्यसलाई हेरौँ है। यहाँनिर हेर्छौँ भने जुन काठमाडौँ भ्यालीभित्रको हो होइन, जति पनि हाम्रो यो ग्रिन एरिया छ होइन, ग्रिन एरिया भने बढी क्राउडेड होइन। पहिले सुरुमा जुन हामीहरूको रेड कलरको अलिकति रेड टाइपको कलरको छ त्यो भनेको सबैभन्दा लो पपुलेसन होइन, र ग्रिन कलर भनेको सबैभन्दा म्याक्सिमम पपुलेसन, सबैभन्दा over crowded area, over populated area भनेको यहाँनिर ग्रिनले चाहिँ देखाइरहेको छ भिडिसीमा है। भिडिसी भिलेज डेभलपमेन्ट कमिटी भिडिसीभित्र मात्रै काठमाडौँको भिडिसीको कुरा गरिरहेको छ यहाँनिर। ललितपुरमा, भक्तपुरमा यो भित्रको एरिया आउनुपर्ने भनेर भन्छौ भने त्यो भित्रको एरिया चाहिँ तिमीहरूको भिडिसीमा परेन है, त्यो त हामीहरूको सिधै काठमाडौँको होइन उपमहानगरपालिकाभित्र पर्ने भयो होइन। अब यो पुरानो हो, पुरानो अनुसार देखाएको छ, त्यही भएर बाहिरको एरिया चाहिँ हामीहरूले हेर्नु पर्यो होइन, ओभर क्राउडेड भिडिसीभित्रको एरियाको लागि। अब जसरी हेर्छौँ हामीले बढी क्राउडेड भनेको ग्रिन कलरको छ होइन, कम क्राउडेड भनेको रेड टाइपको कलरको छ। यो अर्थ कलर भनौँ न, कस्तो भन्ने, अर्थ कलरभन्दा अलिकति डार्क छ है। त्यसै गरी एलिभेसन म्याप हेरौँ काठमाडौँ भ्यालीको होइन, यो एलिभेसन म्याप हो। पपुलेसन डेन्सिटी, यहाँनिर पपुलेसन डेन्सिटी गरेर रहेछ है, एकैछिन है, यहाँनिर पपुलेसन डेन्सिटी भने माथि चाहिँ के छ एलिभेसन, यो चाहिँ एलिभेसन जोन रहेछ है। मैले अघि नै डिस्क्रिप्सन हेरेन, यो एलिभेसन जोन रहेछ, त्यही भएर त किन पपुलेसनलाई देखाएको छैन राम्रोसँग भने भिडिसीको मात्रै देखाएको छ कि भनेको थियो, रहेनछ है, यहाँनिर कम्प्लिटली देखाएको रहेछ। अब यहाँनिर जस्तो एलिभेसन मोडेल भए भएर यो चाहिँ हाइटमा पऱ्यो कि होइन, यो चाहिँ पहाड चाहिँ कतातिर छ त भन्दाखेरि यो जस्तो यो नगरकोट एरिया भयो होइन। अब पहाडको एरियालाई चाहिँ हाइटमा ग्रिन कलरको छ, नर्मल ल्यान्डलाई चाहिँ हाम्रो होइन लो ल्यान्डलाई चाहिँ के छ त भन्दाखेरि रेड कलरको रहेछ यो डायग्राममा है। मैले लेजेन्ड हेरेन, पपुलेसन डेन्सिटी भनेको छ यहाँनिर, यो मिस्टेक रहेछ है, मैले यहाँनिर मात्रै पढेँ। 7.3 मा पपुलेसन डेन्सिटी भनेको छ, त्यो चाहिँ उल्टो भएछ होइन। यो 7.4 र 7.3 मा चाहिँ अगाडि 4 को राखेको छ, त्यसपछि 3 को राखेको रहेछ है। यो चाहिँ 7.3 मा एलिभेसन म्याप भनेको छ, 7.4 मा भनेको छ फेरि माथि, यो अलिक गडबड भएर रहेछ यहाँनिर। यो कुरालाई चाहिँ तिमीहरू पढ्ने बेला याद गर, के त भन्दाखेरि यो डिस्क्रिप्सन हेरेर थाहा पाइहाल्छौ, एलिभेसन जोन भन्ने बित्तिकै थाहा भइहाल्छ। ल अब नेक्स्टमा classification of the elevation map of Kathmandu valley on different interval है। एलिभेसन म्यापको भयो भने यहाँनिर पपुलेसन डेन्सिटी हेर, पपुलेसन डेन्सिटी त म्याक्सिमम जुन हामीहरूको डार्क रेड छ, यो डार्क रेड भनेको चाहिँ होइन, डार्क रेड भनेको चाहिँ 4000 देखि होइन 4001 देखि 12,545 सम्मको पपुलेसन भयो त्यो एरियामा है भने। त्यसै गरी एकदमै लाइट रेड भनेको 0 देखि 500 भयो पपुलेसन। यो पुरानो हो, 1991 को अनुसार हो होइन, पुरानो पपुलेसन डेन्सिटी भयो। र काठमाडौँ भ्याली हेर त, काठमाडौँ जुन छ, काठमाडौँ, ललितपुर र भक्तपुरको एरिया, यो एरियामा चाहिँ होइन भक्तपुरमा चाहिँ हेर त, भक्तपुरमा त्यही पनि कतिपय एरिया चाहिँ हामीहरूको होइन लाइट पपुलेसनको पनि छ होइन। त्योभन्दा अरू अरू बाहिरतिरको हेर्ने हो भने अझै एकदमै कम पपुलेसन पनि छ है। हो यसरी हामीहरूले क्लासिफिकेसन चाहिँ गर्न सक्छौँ। र यसलाई चाहिँ कोभिड-19को केस बनाएर मैले तिमीहरूलाई देखाएको थिएँ। जुन म्याप थियो, अहिलेसम्म मेरो डेस्कटपमा होला सायद, यी कोभिड-19 केसेस भनेर चाहिँ हामीहरूले यस्तो टाइपको म्याप बनाएको थियौँ हैन। अब यो म्याप पनि हामीहरूको क्लासिफिकेसन नै हो, 0देखि 10को के बिच, 10देखि 20 हैन। यो पनि हामीहरूले क्लासिफिकेसनलाई चाहिँ युज गरेका थियौँ। ल, यति भयो। अब नेक्स्टमा हामीहरूको जस्तो क्लासिफिकेसन हैन, अब क्लासिफिकेसनमा चाहिँ हेऱ्यौँ हामीले भने नेक्स्ट टपिक छ हामीहरूको ओभर।